लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले शिक्षा सेवा आयोग प्रावि असार 22 गते हुँदै गएको प्राविको लागि चाहिँ अति महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षाको अर्थ स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो भनाइ कसको हो? अरस्तुको हो। शिक्षाको अर्थ स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो भनाइ अरस्तुको हो। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? औपचारिक शिक्षा पर्दछ। शिक्षाको सङ्कुचित अर्थभित्र चाहिँ औपचारिक शिक्षा पर्दछ। तेस्रो प्रश्नमा रहेको छ, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो कसको भनाइ हो? एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो भनाइ कसको हो? कमेनियस हो। चौथो प्रश्नमा रहेको छ, बानीहरूको निर्माण नै शिक्षा हो, यो भनाइ कसको हो? बानीहरूको निर्माण नै शिक्षा हो, यो भनाइ रुसोको हो। पाँचौँ प्रश्नमा रहेको छ, यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? सुखमय जीवन हो। छैठौँ प्रश्नमा रहेको छ, बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नु पर्दछ। बालक एउटा पुस्तक हो र शिक्षकले त्यसको पाना पाना पढ्नु पर्दछ भनेर चाहिँ रुसोले भनेका हुन्। यो रुसोको भनाइ हो। सातौँ प्रश्नमा रहेको छ, समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? परम्परागत कार्य। आठौँ प्रश्नमा रहेको छ, अन्तर्दृष्टि, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणामा आउने परिवर्तन नै सिकाइ हो। अन्तर्दृष्टि, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? जीडी बोइजको हो। 9 नम्बर प्रश्नमा रहेको छ, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? लक्ष्य हो। सिकाइ प्रक्रियाको पहिलो चरण लक्ष्य हो। दशौं प्रश्नमा रहेको छ, उत्प्रेरणाको कार्य कुन होइन? दिएका मध्ये तल दिएको छ। उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्दछ। उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्दछ। दिएका मध्ये तीनवटा उत्प्रेरणाको कार्य हो भने उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ भनेर चाहिँ उत्प्रेरणाको कार्य होइन। त्यस्तै गरी 11औं प्रश्नमा रहेको छ, तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनिन्छ भनेर रहेको छ। एउटा रहेको छ आत्मप्रेरक, सामाजिक उत्प्रेरक, आन्तरिक उत्प्रेरक, बाहिर सिकेको उत्प्रेरक। 12औं नम्बर प्रश्नमा रहेको छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डर बारेमा शिक्षकलाई ज्ञान प्रदान गर्दछ भनेर रहेको छ। यो खाली ठाउँ सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के को बारेमा ज्ञान प्रदान गर्दछ भन्ने रहेको छ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डटको बारेमा शिक्षकलाई ज्ञान प्रदान गर्दछ भनेर रहेको छ। विद्यार्थीको रुचि रहेको छ अप्सनमा, विद्यार्थीको रुचि एवं उत्प्रेरणा भनेर रहेको छ भने विद्यार्थीको उत्प्रेरणाले चाहिँ सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई विद्यार्थीको उत्प्रेरणा बारे शिक्षकलाई ज्ञान प्रदान गर्दछ। त्यस्तै गरी 13औं प्रश्नमा रहेको छ, पुनर्बल केसँग सम्बन्धित छ भनेर रहेको छ। अप्सनमा रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, प्रयत्न र भुलको सिकाइ, क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ भनेर रहेको छ। दिएका मध्ये अन्तर्दृष्टिको सिकाइ चाहिँ पुनर्बलसँग सम्बन्धित छ। त्यस्तै गरी 14औं प्रश्नमा रहेको छ, पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा दिएका मध्ये कुन हो? दिएको छ पुरस्कार र दण्ड, पृष्ठपोषणको संयन्त्र, परिणामको ज्ञान र त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनाले बढाइदिन्छ। पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा चाहिँ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। 15औं प्रश्नमा रहेको छ, टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो भनेर रहेको छ। टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो? शून्य स्थानान्तरण, त्यसै गरी नकारात्मक स्थानान्तरण, पार्श्व स्थानान्तरण र सकारात्मक स्थानान्तरण। दिएका मध्ये टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण चाहिँ नकारात्मक स्थानान्तरण हो। 16औं प्रश्नमा रहेको छ, तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ भनेर रहेको छ। प्रश्नको उत्तरहरूमा रहेको छ दिएका अप्सनहरू, रामले टाइप गर्ने क्रियामा प्रगति गर्दैछ, रामले 4 घण्टामा पढ्ने बानीको विकास गरे, रामले अङ्ग्रेजी सिक्ने प्रक्रियामा तीव्र इच्छा देखाए र तलको कुन चाहिँ उदाहरणले चाहिँ उत्प्रेरणाको उदाहरण उत्प्रेरणा बताउँछ भने रामले अङ्ग्रेजी अध्ययन गर्ने समय 1 घन्टाबाट बढाएर 2 घन्टा पुर्याए भन्ने चाहिँ यो भनाइ चाहिँ उत्प्रेरणाको उदाहरण हो। त्यस्तै गरी 17औं प्रश्नमा रहेको छ, कुन अवस्थामा बालबालिकाले उत्सर्जन क्रियामा पूर्ण नियन्त्रण कायम गर्न सिक्दछन् भनेर रहेको छ। बाल्य अवस्था, पूर्व बाल्य अवस्थाहरू दिएकोहरूमध्ये पूर्ण बाल्य अवस्थामा चाहिँ बालबालिकाले उत्सर्जन क्रियामा चाहिँ पूर्ण नियन्त्रण कायम गर्दछन्। त्यस्तै गरी 18औं प्रश्नमा रहेको छ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन् भनेर रहेको छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण रहेका छन्। 19औं प्रश्नमा रहेको छ, कलेज अफ एजुकेसनको स्थापना कति सालमा भएको हो? विक्रम सम्वत 2013। नेपालको प्राथमिक शिक्षा निशुल्क गर्ने भनेर घोषणा कहिले गरियो भनेर रहेको छ। 2031 फागुन 12 गते नेपालमा चाहिँ प्राथमिक शिक्षा निशुल्क गर्ने भनेर घोषणा गरिएको हो। 21औं प्रश्नमा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले उच्च शिक्षालाई कति तहमा विभाजन गरेको थियो भनेर रहेको छ। यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले चाहिँ शिक्षालाई 4 तहमा विभाजन गरेको थियो। त्यसै गरी 22औं प्रश्नमा रहेको छ, लैङ्गिक मूल प्रवाहीकरण र शिक्षाको उठान कहाँबाट भएको हो भनेर रहेको छ। बेजिङ महिला सम्मेलनबाट भएको हो। 23औं प्रश्नमा रहेको छ, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई कुन रूपमा अपनाएको छ भनेर रहेको छ। सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको अनुसार अपनाएको छ नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयलाई, सम्बन्धलाई। 24औं प्रश्नमा रहेको छ, आधारभूत शिक्षा कक्षा 1 देखि 8 का तहगत सक्षमता कतिवटा रहेका छन्? 12वटा यसको सही उत्तर हो। 25औं प्रश्नमा रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरिएको हो भनेर रहेको छ। यो पाठ्यक्रम प्रारूप 2076 चाहिँ 2076 साल भाद्र 20 गते स्वीकृत गरिएको हो। 26औं प्रश्नमा रहेको छ, ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? श्रव्य सामग्री। त्यसै गरी 27औं प्रश्नमा रहेको छ, दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? उद्देश्य यसको सही उत्तर हो। 28औं प्रश्नमा रहेको छ, शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो भनेर रहेको छ। शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण चाहिँ विद्यार्थीको विभिन्नताको पहिचान गर्नु हो। र 29औं प्रश्नमा रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 चितवन र कास्कीमा कहिलेदेखि लागू भएको थियो भनेर रहेको छ। राष्ट्रिय शिक्षा राशिपयो भनेर पनि भनिन्छ यसलाई। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 चितवन र कास्कीमा कहिलेदेखि लागू भएको थियो? विक्रमसम्म 2028 7 महिना 15 गतेबाट चाहिँ लागू भएको थियो। 30औं प्रश्न अथवा अन्तिम प्रश्न रहेको छ, दर्शन र शिक्षा एउटै सिक्काका दुई पाटा हुन्, उक्त भनाइ कसको हो भनेर रहेको छ। रोसको हो। र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।